नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ नेप्से मार्केट समरी लिएर। सुरु गरौँ आज अर्थात् 2078 साल असार 2 गतेको मार्केट समरीबाट। आज अर्थात् 2078 साल असार 2 गते नेप्से इन्डेक्स 52.41 अङ्कले घटेर 2969.69 अङ्कमा क्लोज भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 8.56 अङ्कले घटेर 541.70 अङ्कमा क्लोज भएको छ। त्यस्तै फ्लड इन्डेक्स 3.19 अङ्कले घटेर 205.75 अङ्कमा क्लोज भएको छ। त्यस्तै सेन्सिटिभ फ्लड इन्डेक्स पनि 2.51 अङ्कले घटेर 179.22 अङ्कमा क्लोज भएको छ। यसरी हेर्दा सबैभन्दा बढी नेप्से इन्डेक्स 1.73% घटेको छ। आज जम्मा कारोबार 15.48 अर्ब भएको छ। हिजो 2078 साल असार 1 गते 16.5 अर्बको कारोबार भएको थियो। आज जम्मा जम्मी 219 कम्पनीको सेयर कारोबार भएको छ। अब हामी नेप्से चार्ट हेर्छौँ। यो इन्ट्राडे चार्ट हो, 11 बजेदेखि 3 बजेसम्मको। 12 बजेदेखि 1 बजे बिचको समयमा सबैभन्दा हाई, आजको सबैभन्दा हाई 3031.73 अङ्क बनाएको छ भने क्लोज घटेर 2969.70 अङ्कमा क्लोज भएको छ। अब हामी सब इन्डेक्सेस हेर्छौँ सेक्टर वाइज। सबै सेक्टर घटेको छ आज। माइक्रो फाइनेन्स बाहेक माइक्रो फाइनेन्स 2.63% बढेको छ। अन्य सेक्टर ब्याङ्किङ 9.33 अङ्कले घटेको छ। Trading 103.06, hotels and tourism 202.15, development bank 194.95 अङ्क, हाइड्रो पावर 149.49 अङ्क, finance 172.68, non life insurance 403.12, manufacturing and processing 204.22, others 70.25 अङ्क, माइक्रो फाइनेन्स 139.74 अङ्कले बढेको छ। त्यस्तै लाइफ इन्सुरेन्स 405.83 अङ्कले घटेको छ। म्युचुअल फन्ड पनि 0.03 अङ्कले घटेको छ। त्यस्तै इन्भेस्टमेन्ट पनि 2.88 अङ्कले घटेको छ। आजको मार्केट हेर्दा सबैभन्दा धेरै कुन सेक्टर घटेको छ भन्दा 6.8%, यो भनेको फाइनेन्स। आज सबैभन्दा धेरै घटेको फाइनेन्स सेक्टर हो। फाइनेन्स 6.8% अर्थात् 172.68 अङ्कले घटेको छ। त्यस्तै सेकेन्ड नम्बरमा 5.14%ले घटेको छ होटल्स एन्ड टुरिज्म 5.14% अर्थात् 202.15 अङ्कले घटेको छ। सबैभन्दा कम घटेको हामी देख्न सक्छौँ 0.18%, यो भनेको म्युचुअल फन्ड हो। सबैभन्दा थोरै घटेको आज म्युचुअल फन्ड। त्यस पछाडि हामी हेर्न सक्छौँ 0.47%, यो भनेको ब्याङ्किङ। आज माइक्रो फाइनेन्स बाहेक अन्य सेक्टर सबै घटेको देख्न सक्छौँ। अब हामी टप 10 गेनर्स हेरौँ। एक नम्बरमा रहेको छ सिएचडिसी, जसको लास्ट ट्रान्जेक्सन प्राइस कति रहेको छ भन्दा 733 रुपैयाँ, 9.90% वृद्धि भएको छ। त्यस्तै एफएमडिबिएल 7.20%ले, युएनएसपिएल 6.44%ले, आरएसडिसी 5.62%ले, एसएलबिएसएल 5.23%, केएमसिडिबी 5.06%, जिबिएलबिएस 4.13%, त्यस्तै एएलबिएसएल 3.69%, एनआइसिएलबिएसएल 3.56% र एसएलबिबिएल 3.53%ले बढेको छ। आज सबैभन्दा धेरै बढेको सिएचडिसी, जुन 9.90% अर्थात् 66 अङ्कले वृद्धि भएर 733मा क्लोज भएको छ। आजको मार्केटमा टप 10 गेनर्समा सिएचडिसी र युएनएचपिएल हाइड्रो, त्यस्तै अन्य अरू सबै वृद्धि हुनेमा माइक्रो फाइनेन्स रहेका छन्। अब हामी टप 10 लुजर्स हेर्छौँ। एक नम्बरमा रहेको छ जोशी, सबैभन्दा धेरै घटेको आज जोशी 9.94% अर्थात् 34 अङ्कले घटेको छ। जियुएफएल गोर्खा फाइनेन्स 9.92%ले घटेको छ। त्यस्तै एनएचपिसी हाइड्रो 9.91%ले घटेको छ। सिएचएल हाइड्रो 9.988%ले घटेको। एकेजेसिएल पनि हाइड्रो 9.88%ले घटेको। बिएफसी फाइनेन्स 9.78%ले घटेको छ। पिएमएचपिएल 9.76%, जिएचएल घलेम्दी 9.75, डिएचपिएल दिव्येश्वरी 9.72 र एमपिएफएल 9.72%ले घटेको देखिन्छ। यसमा पनि सबैभन्दा धेरै हाइड्रो पावर घटेको देखिन्छ। अब हामी हेर्छौँ top 10 stocks by turnover, कारोबारको हिसाबले टप 10 स्टक्स हेर्छौँ हामी। एक नम्बरमा एनआरआइसी, जसको क्लोजिङ प्राइस 1858 रहेको छ। दोस्रो नम्बरमा रहेको छ एचडिएल, 5389मा क्लोज भएको छ। कारोबारको हिसाबले एनआरआइसी कति कारोबार भएको छ? 60 करोड, 55 करोड, 46 करोड, 34 करोड, 31 करोड गर्दै एनएचपिसी, एएचपिसी, अपी, आरएसपिएल, एलबिबिएल, निफ्रा, एकेपिएल र केबिएल। टर्नओभरको आधारमा एक नम्बरमा रहेको छ एनआरआइसी, दुईमा एचडिएल, तिनमा एनएचपिसी, चारमा एएचपिसी, पाँचौँ नम्बरमा अपी रहेको छ र यस्तै गरेर दसौँ नम्बरमा केबिएल कुमारी ब्याङ्क रहेको छ। अब हामी top 10 stocks by share traded हेर्छौँ। एक नम्बरमा रहेको छ एनएचपिसी। कति सेयर ट्रेड भयो भन्दा 15,70,000 सेयर कारोबार भएको छ। त्यस्तै अपीको 7,36,000, एचपिसीको 6,65,000, केबिएलको 591, एचडिएचपिसीको 556, एनसिसिबीको 536, आरएसपिएलको 525, एकेपिएलको 512, निफ्राको 483 र एचआइडिसिएलको 4,82,114 किता सेयर कारोबार भएको छ। सेयर कारोबारको हिसाबले एक नम्बरमा एनएचपिसी रहेको छ। अब हेरौँ हामी top 10 stocks by number of transaction। ट्रान्जेक्सनको आधारमा एक नम्बरमा एनएचपिसी, नम्बर अफ ट्रान्जेक्सन 4908, 4908 पटक एनएचपिसीको ट्रान्जेक्सन भएको छ। निफ्राको 4888 पटक, अपी 3471, आरएसपिएल 3248, एनआरआइसी 3153, जेबिबिएल 3073, एचआइडिसिएल 3070, अप्पर 2845, एफएमडिबिएल 2748 र एएचपिसी 2549 पटक ट्रान्जेक्सन भएको देखिन्छ। अब हामी सेक्टर वाइज टर्नओभर हेर्छौँ। एक नम्बरमा रहेको छ कमर्सियल ब्याङ्क, 2.76 अर्ब कारोबार भएको छ। त्यस्तै फाइनेन्स 1 अर्ब, होटेल्स 22 करोड, त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 70, अदर्स 66, हाइड्रो पावर 4 अर्ब, ट्रेडिङ 69 करोड, नन लाइफ 1 अर्ब, डेभलपमेन्ट ब्याङ्क्स 1 अर्ब र कर्पोरेट डिबेन्चर 13,01,380 रहेको छ। यता रहेको छ टर्नओभर भोल्युम र टोटल ट्रान्जेक्सन। कमर्सियल ब्याङ्कको ट्रान्जेक्सन कति भयो? 28,135, फाइनेन्सको 12,623, होटेल्सको 3,050, म्यानुफ्याक्चरिङको 2963, 3663 अदर्स, हाइड्रो पावर 52,884, trading 457, non life insurance 9,272, development bank 16,732 र कर्पोरेट डिबेन्चर 30 पटक भएको देखिन्छ। सबैभन्दा धेरै ट्रान्जेक्सन चाहिँ हाइड्रो पावरको भएको देखिन्छ, 52,884 पटक। त्यस पछाडि सेकेन्डमा कमर्सियल ब्याङ्क रहेको छ। अब नेप्से चार्ट हेरौँ। नेप्से चार्टको यो क्यान्डलस्टिक प्याटर्न हेर्दा ग्याप डाउन डोजी फर्म भएको छ। यसले के सिम्बलाइज गर्छ भने माथि जाने सम्भावना 56% रहेको र तल जाने सम्भावना 44% रहेको सिम्बलाइज गर्छ। मार्केट कता जान्छ भन्ने ठ्याक्कै प्रेडिक्सन गर्न हामी कसैले सक्दैनौँ, त्यसैले हामीले अनुमान मात्रै गर्ने हो। भोलिको मार्केट तल जाने भन्दा माथि जाने सम्भावना धेरै रहेको अनुमान लगाउन सक्छौँ। हामीले हिजो र अस्तिको मार्केट समरीमा यो दुई दिन मार्केट रिट्रेसमा जान्छ भनेका थियौँ। मार्केट रिट्रेसमा गएको छ हिजो र आज। बिहिबारको मार्केट हामीले अप ट्रेन्डमा जान्छ भनेका थियौँ। हेरौँ भोलि के हुन्छ। अब हामी यो फिबोबाट नेप्से चार्टलाई हेर्दा 38.20%लाई टच गरेर रिटर्न ब्याक भएर माथि 23.60मा क्लोज भएको छ। यसभन्दा अगाडिका चार्टलाई पनि हामीले 3-4 पटक हामी फिबोबाट चेक गऱ्यौँ। त्यहाँ हामीले के पत्ता लगायौँ भने 38%भन्दा तल मार्केट गएको छैन, एक दुई पटक मात्रै गएको छ, रिट्रेस भएको छ। त्यस हिसाबले हामीले के अनुमान लगाउन सक्छौँ भने मार्केट भोलि ब्याक हुन्छ, मार्केट माथि जान्छ। 2078 साल असार 2 गतेको मार्केट समरी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भोलि 2078 साल असार 3 गतेको मार्केट समरी लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।